यो गिदी हो यो। अझै भएको यो 70 लाखको स्कुटर छ। यो स्कुटीलाई यो 3558 नम्बरको टिफरले हानेर मान्छे लगभग मरेको भन्ने छ। अहिले अब यो भुइँको सबै गिदी हो।
मर्तेल।
यो जडीबुटीको तल आएको हो। जडीबुटीमा एउटा टिफरले स्कुटीलाई हानेर मान्छेको अवस्था लगभग मरिसकेको अवस्था मरिसकेको जस्तो छ। टिफरलाई यहाँको उसले टिफरलाई आगो लगाइसक्यो। आगो लगाइसकेको छ। टिफरलाई आगो लगाइसक्यो। अब
मान्छे चलाउनु त केटा होइन,
के स्कुटर चलाउने केटी मान्छे, केटा मान्छे हो, केटी मान्छे हो,
चलाएको उसैले एउटा सिङ्गल हो,
सिङ्गल थियो।
कस्तो ठाउँमा पनि एक्सिडेन्ट गरे यार, पुरै लापरवाहीमा।
यस्तो हो, त्यही यस्तो ठाउँ उताबाट आउँदै गरेको हो।
मैले यो गाडी
स्कुटरलाई के अरे टिफरलाई यहाँ आगो लगाइसकेको छ। जुन लेडिज
भाग्यो ड्राइभर चाहिँ भाग्यो।
स्कुटर चलाइरहेको लेडिज थियो र त्यो लेडिज स्कुटर अहिले त्यो भुइँमा लडिरहेको छ र घाइतेको अवस्था भनेको लगभग अहिले मृत अवस्था नै भनेर भन्न पनि सकिन्छ। तर पनि अहिले हामीले मृत भन्न पनि सकिँदैन, किनकि उहाँको गिदी सिदी सबै निक्लेर अहिले उहाँलाई जबरजस्ती टिपेर एम्बुलेन्समा हालेर हस्पिटलतर्फ लगिसकेका छ।
ट्राफिकले भगा मान्छे।
त्यहाँ मान्छेले भएको भने यसो म देखिरहेको छु लाइभै।
अहिले
सँगैसँगै मान्छे पनि भगाएको।
पुलिसले भगायो है।
जुन भक्तपुर साइडबाट आइरहेको टिफरले अगाडि गइरहेको स्कुटरलाई जुन हानेर जुन स्कुटी चालकको टाउकोबाट गिदीहरू लगायतको टाउको फुटेको छ, सबै नै शरीरको छेदविच्छेद भएको छ। तर सास अलिअलि हुँदाहुँदै एम्बुलेन्समा हालेर लगिएको छ र यहाँ जो प्रदर्शन भइरहेको छ, जुन टिफरलाई आगो लगाइसकेको छ र ड्राइभर यहाँबाट फरार छ, जुन प्रहरीको कब्जामा छ भन्ने कुरा प्रहरीले लखेट्दै लगेको छ र उसले समात्यो भन्ने कुरा भएको छ। र यहाँ अलिकति आन्दोलनकारीहरूको चाहिँ प्रहरीले समातेर छोड्यो या अथवा राख्यो भन्ने छ। तर ड्राइभरको अवस्था यहाँ हुने हो भने यतिखेर उसलाई पनि यो जसरी टिफर जसरी नै आगो लाउने सम्भावना चाहिँ थियो। अब यहाँनिर ट्राफिक र प्रहरीमाथि पनि हातपात भइरहेको अवस्था चाहिँ यहाँ देखिरहेका छौँ हामीले। त्यो देखिरहेका छौँ। यहाँनिर एउटा झडपको अवस्था भइरहेको छ। प्रहरी र प्रहरी बिचमा दोहोरो झडप पनि भइरहेको छ यहाँ। प्रहरीले र यहाँ सुरक्षा निकायबाट आगो निभाउने प्रयत्न भइरहेको छ। आगो निभाउने ट्रकलाई आगो निभाउने प्रयत्न भइरहेको छ। झडपको अवस्था पनि भइरहेको छ। अहिले।
भयो भनेर।